दर्शकवृन्द नमस्कार। बिएनटिभीमा आज हामी एउटा छुट्टै विषयमा रिपोर्ट प्रस्तुत गर्दैछौँ। एकजना बलात्कार पीडित हामीसँग जोडिनु भएको छ र यसमा आज सामाजिक अभियन्ता कविता आचार्यज्यूले उहाँ यो पीडितलाई चाहिँ यहाँसम्म ल्याउनु भएको छ हाम्रो बिएनटिभीको स्टुडियोमा। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कसरी बलात्कृत हुनुभयो, को व्यक्तिले चाहिँ यहाँलाई बलात्कार गर्यो,
कहाँ गइरहेछ यो केस, के भइरहेछ, बलात्कारी समाते कि समातेन, सबै भन्नु।
समातिएन?
नमस्कार। मेरो घरमा पसल किनेर आउने, जुत्ता पसल किनेर आउने रविरत्न चुँडाल, दुर्गा परसाईको ठुलो मम्मीको छोरीको छोरा भान्जा हो। उहाँले 73 साल असार 18 गतेदेखि आउनुभएको थियो। आउँदाखेरि अब सुरु सुरुमा अब विश्वास दिलाउनु भयो, मेरो दुईचोटि खुट्टा पनि ढोग्नु भयो। ढोगेपछि मैले विश्वास गरेँ। विश्वास गर्दाखेरि तर पनि मैले एउटा दाजुभाइको नाताले, एउटा घरमा बसिसकेपछि एउटा घरबेटी भएको नाताले संरक्षकको रूपमा पनि बस्नुपर्छ भन्ने किसिमले, सबैलाई नेगेटिभ हेर्नु हुँदैन भन्ने किसिमले मैले आफ्नो सन्तानको रूपमा चाहिँ नि एउटा अभिभावक भएर मैले विश्वास गरेको थिएँ। त्यसको फल आज मलाई बलात्कार गरेर मलाई पीडित, धेरै पीडित बनायो।
कति समय अगाडि बलात्कृत हुनुभयो हजुर?
यो अहिले गएको मुक्सिरको 1 गतेबाट यता लागेपछि अहिले 2 वर्ष भयो नागेर यति आयो।
गएको
हजुर कहाँ बलात्कार भइसके पछाडि हजुर कहाँ कुन निकायमा गएर उजुरी गर्नुभयो?
मैले सुरुमा काहीँ पनि गरिनँ, म पिल्छेर बसेँ र मलाई मार्ने पछार्ने, तँलाई यो बाहिर निकालिस् भने तँलाई खबरदार भन्ने। अनि एक किसिमले हेर्दाखेरि मैले अहिलेसम्म छोराहरूलाई पनि मैले भनेको छैन। मेरो दुईवटा छोरा छन्, विदेशमा छन्। मेरो श्रीमानको डेट 64 साल भदौ 24 गते भएको थियो। अनि म एकल महिला हो, म एक्लै बस्छु। भाडा दुईवटा सटर किनेर आउने, एउटा सटर किनेर आएर पछि अर्को पनि विश्वासमा जितेर अनि अर्को पसल पनि सञ्चालन गरेर आउने। रविरत्न चुँडाल बाहेक अरू कोही पनि छैन मेरो घरमा बस्ने। र पहिला विभिन्न आश्वासन दिँदै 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 आउनुभयो। पछि मेरो छोरा बाहिर गइसकेपछि अनि त्यसपछिबाट मलाई धेरै पीडित बनाएर पटक पटक मलाई बलात्कार गर्ने, कुटपिट गर्ने, हातपात गरेको, मसँग घाउ चोटको निलडाम मलाई त्यति यातना दिएको छ, मसँग प्रमाण छ।
हजुरसँग सबै प्रमाण छ, मेडिकली प्रुफहरू सबै छ।
अनि छ मेरो अदालतबाट परमादेश जारी भएको। मैले टेकुमा माघ 8 गते मैले आफैले लगेर त्यहाँ चिठी पनि दिएको छु, अदालतको चिठी। अब जे जे दिनुभयो भनौँ न, एउटा चिठी दिनुभएको थियो फैसलाको, अनि त्यो लिएर गएर मैले आफैले दर्ता गरेर मैले त्यसको भरपाई अदालतमा बुझाएको छु।
पीडित जो हजुर पीडित हुनुहुन्छ, पीडक जो हजुरले भन्नुभयो रविरत्न चुँडाल भन्नुभयो, उहाँलाई प्रहरीले अहिलेसम्म पक्रेको छैन?
छैन, उल्टो प्रहरीले त उल्टो मलाई नै के के आश्वासन, पटक पटक झुटो आश्वासन लाएर मलाई नै लगेर थुनाउने, जिन्दगीभरि तँलाई भित्र सडाउँछु भनेर डिएसपी अमरबहादुर छेत्री र इन्सपेक्टर मलाई धम्क्याउनुहुन्छ।
धम्काउने।
म चक्रपथमा चौकीमा एक्लै जान पनि मलाई धेरै डर लाग्छ अहिले।
उहाँले पटक पटक मलाई यो कुरा भन्नुभयो, दिदी म बलात्कृत हुँ, मेरो लागि आवाज उठाइदिनु भनेर। अनि हामीले चाहिँ आवाज उठाउने बिना प्रमाण हामी बोल्दैनौँ, किन भोलि हतकडी त हामीलाई पनि लगाउँछ।
हो।
यस्तो गाह्रो सुनिहाल्नुभयो प्रहरीहरू पनि होइन। सबैजना म प्रहरीलाई दोष दिन्न, कतिजना इमान्दारी पनि हुन्छ, काम हुन्छ, कतिजना त मैले आफूले आँखाले पनि देखेको छु क्या। हामीलाई प्रहरीले सहयोग पनि गर्नुहुन्छ होइन, उसले पनि पटक पटक भन्दा प्रमाण दिनुहोस् भनौँ। हामीले सुरुमै बलात्कार जस्तो कुरा रविरत्न चुँडाल पुरुष हो होइन, नबुझिकन हामीले त्यसरी कसरी भन्नु कसैलाई पनि बलात्कार जस्तो एउटा सेन्सिटिभ म्याटर भयो नि त यो त भनेर। अनि उहाँले मलाई फोटो सबै पठाउनु भयो, मेरो क्यामेरामा छ उहाँको, त्यो उहाँले बच्चा खोज्दाखेरि चोट लागेको खुट्टाहरूको त्यो फोटो मसँग छ। अनि यो जुन अदालतको अहिले मेरो हातमा पेपरै छ होइन यो, अनि यो जुन परिवर्तित नाम महाराजगञ्ज 48 48 भनेर कार्तिक 1 गते
48
सरकारी वकिलकोबाट मुद्दा दर्ता भएको,
सरकारी वकिल कार्यालयमा मुद्दा दर्ता भएको पत्र र यो जुन उच्च अदालत पाटनको फैसला
परामर्श।
परमादेश जारी भएको
परामर्श आदेश आइसकेपछि अनि हामीले आवाज निकाल्न थाल्यौँ।
नाग्यो।
प्रहरीकोमा तपाईँलाई जाँदाखेरि चाहिँ दर्ता नगर्नुपर्ने कारण चाहिँ के?
मलाई पटक पटक झुटो आरोप लगाउँदै लाँदै भित्र लगेर त्यहाँ मलाई उमेश, पहिला उमेश थर चाहिँ बिगर्सी डिएसपी हुनुहुन्थ्यो हो, उहाँको पालादेखि मलाई चाहिँ नि 84 लाखको कागज बनाउन खोजिरहेछ, ऋणको कागज बनाएर फसाएर भित्रभित्रै कोच्छु भनेर मलाई दबाब दिएको दिँदै हुनुहुन्छ इन्सपेक्टर र डिएसपीले। पहिलादेखि नै मलाई टार्गेट बनाइरहेछ आजसम्म।
उहाँको नाम थाहा छ?
हजुर,
समथिङ उमेश भन्नुभयो, तर महाराजगञ्जको हो।
नाम थाहा छ?
थर चाहिँ मलाई थाहा छैन, पहिलेको अहिले कहाँ हुनुहुन्छ थाहा छैन।
उहाँ कुन प्रहरी वृत्तको हुनुहुन्छ?
पहिले तपाईँले गर्नु महाराजगञ्ज शाखा
पहिले महाराजगञ्ज,
महाराजगञ्ज प्रहरी वृत्त।
हजुर, पहिले उहाँकै पालादेखि मलाई चाहिँ नि टार्गेट बनाएर म एकल महिला हो, एक्लै बस्छु, मेरो दुईटा छोरा छन्, मेरो साइड सपोर्ट कोही पनि नदेखेको कारणले गर्दाखेरि यो एक्लो लेडी छ, यसलाई अब कस्तो हो भने मेरो घर परिवारसँग 52 सालदेखि मुद्दा खेलेर बसेको छु, मेरो आफ्नो अंश परिवार हो होइन, अनि अंश त खोज्ने अधिकार छ नि त मेरो छु।
ए
अनि त्यसपछिबाट सम्पत्तिको लागि हजुर त्यसरी चाहिँ नि
सम्पत्तिको कारण रहेछ।
भनेपछि रविरत्न चुडाल दाई चाहिँ हजुरकोमा डेरामा बस्नुहुन्छ, भाडामा बस्नुहुन्छ होइन?
भाडामा बस्नुहुन्छ, पसल गरेर बस्नुहुन्छ।
हजुर घरबेटी हो, सटर
सटर चाहिँ भाडा लिएर बसेको, भाडामा बसेर सटर चाहिँ भाडामा
भाडामा लिएर बस्नु भएको छ।
हजुर
बस्या हो।
अनि उहाँले के व्यापार के गर्नुहुन्थ्यो? व्यापार गर्नुहुन्थ्यो,
व्यापार रेडिमेड कपडा छ।
फेन्सी कपडा, फेन्सी पसलको चलाउनुहुन्थ्यो।
हजुर हजुर
हजुर घरबेटी हो।
हजुर
जुन तरिकाले चाहिँ जुन हजुरमाथि जुन घटना भयो नि, त्यो घटना भइसकेपछि हजुर प्रहरीकोमा जानुभयो। प्रहरीकोमा कति समय पछाडि जानुभयो?
तुरुन्तै गइनँ म असोजमा मात्रै गएँ, असोजमा मात्रै गएँ। अन्तिम मेरो बलात्कार भएको म जेठको 17 गते, अहिले जेठको 17 गते 1 वर्ष हुन्छ।
अब आउने जेठमा 80 सालको घटना हो।
म त तुरुन्तै खुलेर म आउन सकिनँ।
80 सालको घटना हो होइन?
हजुर
हजुर त्यो तत्काल प्रहरीकोमा किन जान सक्नु भएन?
मैले बाहिर यो तत्काल जान नसक्नुको कारण चाहिँ नि किनभने म एउटा खानदानी परिवारको लेडिज परेँ होइन, म आफू खुसीले म बिहा गरेको परेँ, अनि त्यही भएको भएर अब मलाई एकल पनि भएँ र मेरो इज्जतको सवाल पनि भयो।
एकल फिल भयो उहाँलाई,
मैले यसलाई गुपचुप राख्छु भन्दा मलाई पटक पटक ज्यान मार्ने धम्की समेत पनि आयो, तँलाई घिसारेर कहाँ पुर्याउँछु पुर्याउँछु, छिनभरमा तँलाई मारिदिन्छु, तेरो छोराहरूलाई पनि मारिदिन्छु, बाहिर यो कुरा निकालिस् र तैँले काहीँ उजुर बाजुर गरिस् भने तँलाई तत्काल मारिदिन्छु भनेको छ।
प्रहरीकोमा गइस् भने भनेर।
र मलाई आजभन्दा 3 महिना अगाडिदेखि नै, 3 महिना समथिङ 3 महिना भयो होला, 3 जना केटा तपाईँहरूको उमेरको केटाहरू पठाएको थियो बेलुका 9 बजेको टाइममा है मेरो घरमा।
हजुरको घरमै?
अनि त्यसपछिबाट 1-1.5 महिना, 1.5 महिना चान्चुन समथिङ त्यस्तै भयो होला, मलाई खरानी कलरको गाडी प्राइभेट कारले मलाई लक्ष्मी ब्याङ्कको मोडमा त्यहाँ मलाई हान्न पनि आयो त्यतिखेर।
सुकेधाराको लसुबेङ
हजुर त्यो दोबाटोमै मलाई हान्न आयो, म आफ्नो ज्यान बचाउनुतिर लागेँ। अनि ए ए ए ए भनेर भनी अब त्यहाँ सबैजना हेरे हेरे भयो। अब एक्कासी आएर त्यस्तो मोडेर ल्याएर हान्न आयो। घरमा आउने बित्तिकै मैले 103मा मैले फोन गरेँ, सर मलाई अहिले भर्खर यति नम्बरको कारले मलाई हान्न आयो भने तपाईँलाई कुन तपाईँको यसो गेस्टको मान्छे कोही छ भने मेरो भाडामा बस्ने रविरत्न चुडाल मेन, मलाई उहाँ र विक्रम सिलवाल, विकास सिलवाल र सीता सिलवाल मेरो छिमेकी हुनुहुन्छ, उहाँसँग पनि मेरो ऊ छ मुद्दा मामिला छ।
जग्गाको
त्यो विक्रम सिलवाल जुन नाम भन्नुभयो नि, उहाँहरू चाहिँ छिमेकी हो त्यो
हजुर मेरो माइला जेठाजुको जग्गा किनेर आउने दोस्रो पक्ष हो उहाँहरू।
दोस्रो पक्ष। अनि त्यो तपाईँको उहाँहरूसँग विवाद भनेको चाहिँ जग्गाको विवाद हो, जग्गाको विवाद छिमेकीसँगको चाहिँ।
हजुर जग्गाको विवाद हजुर
अनि उहाँहरू पनि त्यो केसमा लाग्नुभएको भन्ने हो कि के हो त?
हो, उहाँहरूको पनि मिलेमतो छ। अनि मैले त्यो भनेपछि तुरुन्तै अब उहाँहरूले कहाँ कहाँ के के फोन गर्नु होला, के के गर्नु होला,
हुनुहुन्छ।
प्रहरीलाई
उहाँहरूको गर्नु होला भन्नु पऱ्यो नि होइन। हामीले उजुरी गरिसकेपछि गर्नु भएन भन्न नि मिल्दैन नि त। अनि त्यसपछिबाट केही समय रह्यो। हिजो छाडी अस्ति वडा कार्यालयमा, म नाम चाहिँ अहिले भन्दिनँ है, त्यहीको भित्रको सदस्यहरूले नै भनेको होइन, तपाईँलाई जुनसुकै बेला मारिदिन्छ, तपाईँको को छ बोल्ने मान्छे त्यहाँ, तपाईँको बारेमा कोही पनि बोल्न आउँदैन, छोडिदिनुहोस् मुद्दा छोडिदिनुहोस् भन्ने कुरा भयो।
ज्यान थ्रेटमा रहेछ। हेर्नुहोस्
कति नम्बर वडा भन्न मिल्छ?
4 नम्बर वडा हजुर
4 नम्बर वडा, कुन नगरपालिका?
सुकेधारा सानो प्रमाण खोजिरहेको छ क्या उहाँलाई फसाउन, सानो गल्ती उहाँको के भने फसाएर उहाँ लाउने क्या।
बालुवाटार।
भनेपछि तपाईँमाथि उल्टै केस भने
उहाँलाई एकदमै थ्रेट रहेछ क्या।
मैले मेरो घरमा बत्तीको लाइन पसलमा काट्छु भन्दा मलाई पुलिसको सहीले मलाई के तँलाई ल्याएर भित्र हालिदियो काट्छेस् बत्ती भनेर धम्की देखाएको छ।
घरपट्टिलाई भाडा पनि दिँदैन, घरपट्टिलाई बलात्कार गर्दै हिँड्छ, न प्रहरीद्वारा उसलाई समातिन्छ, अनि उल्टै महिलालाई धम्की आउँछ। अनि बाध्य भएर आज मैले तपाईँकोमा ल्याएको उहाँलाई। अब हिँड्नुहोस्, अब मिडियामा जाउँ। उहाँले मलाई बिचरा रुँदै सुनाउनु भयो कहानी, मलाई सधैँ थ्रेट छ यस्तो यस्तो भन्नुभयो, प्रहरीले पनि साथ दिँदैन भनेर। अनि उहाँकै लागि पनि हामी अब बसन्त सरसँग भेट्छौँ, फेरि सरकारी वकिल कार्यालयमा यो लिएर अब एक दिन फेरि जानुपर्ने छ। प्रहरी चौकी त्यहीँ छ।
छ मेरो
मैले उहाँलाई कहिले काहीँ जिस्काउँथेँ, तपाईँ त कति सुरक्षित प्रहरी चौकीको अगाडि हुन्छ भन्दाखेरि, तर प्रहरीबाटै उहाँले सधैँ हामीलाई भन्छ मलाई सहयोग उहाँहरूले अलिक गर्नु न भनेर। एक दिन त्यहाँ गएर पनि हामीले कुरा हुन्छ, सर किन यस्तो गुनासो आयो भनेर होइन। उहाँहरू त प्रहरी भनेको त जनसेवक हो नि, हाम्रै सेवाको लागि उहाँहरूले बस्नुहुन्छ। उहाँहरूको त लोगै त प्रहरी मेरो साथी भनेर, साथीले साथीलाई सहयोग नगरे कसलाई गर्ने त होइन। त्यो सिलवाल ग्रुप चाहिँ अलिक पैसावाला भए, उनीहरूको घरमा सायद ब्याङ्कै छ भन्नु त उहाँले भाडामा सोचिहाल्नुहोस् अब
7 लाख 8 लाख रुपियाँ महिनाको भाडै आउँछ।
होइन। त्यस्ता पैसावाला भयो होइन, पैसावालाको अगाडि उहाँ एउटा निरीह हुनुभयो क्या, बुझ्नु भएन। अनि उहाँको थोरै जुन जग्गा छ पुर्खौली, एउटा विधवा मान्छे श्रीमानको भएको सम्पत्ति उहाँको नाममा आयो, उहाँ मरेपछि स्वतः उहाँको दुईवटा सन्तानले खान्छन्, यो जानेको कुरा हो होइन। तर त्यो सम्पत्ति कि सेन्टरमा छ उहाँको जग्गा, त्यो सम्पत्ति हडप्न यो सबै पनि खेल भइरहेछ, बुझ्नु भएन।
उता चुडालले चाहिँ बलात्कार गरेर धम्की दियो। अनि सुरुमा मैले उहाँलाई क्वेसन गरेँ, तपाईँ बलात्कार भएको भोलिपल्ट प्रहरीले त्यहाँ किन दिदी मलाई यस्तो धम्की दियो भनेर उहाँले मलाई कहिले दिदी भन्छ, म कहिले उहाँलाई दिदी भन्छु है, उमेरले त मभन्दा जेठै हुनुहुन्छ होइन। तर कस्तो लाग्यो भने तपाईँहरू यस्तो विशिष्ट मान्छेले अहिले बलात्कार गरेको भए अघि थुन्थ्यो, पैसा हटाउन कि के गर्ने, जस्तो सन्दीप लामिछानेलाई आरोप मात्रै लागेको भने बलात्कारको अझसम्म वास्तवमा प्रमाण छैन, उसलाई चाहिँ कति छिटो समातेर थुन्यो, हेर्नुहोस् कति टर्चर दियो। यो रवि चुडाल भन्ने को हो हाम्रो क्वेसन, उसलाई किन समात्न सकेन? अदालतको पनि त यहाँ उनीहरूले मानेनन्। अब यो कुरा लिएर हामी म भोलि सरकारी कार्यालय जान्छु, अहिले एक दुई दिन म सन्दीपको लागि हिँडिरहेको छु कि सन्दीप बचाउ अभियान भएकोले गर्दा यो जान्छौँ हामी, 4-5 जना टिमी जान्छौँ, बसन्त सरकोमा जान्छौँ।
परमादेश जारी।
हामीले हिजो सर्वोच्चमा पनि जाने महा सर अहिले हुनुहुन्छ नि हाम्रो प्रमुख सुप्रिम कोर्टको समथिङ श्रेष्ठ हुनुहुन्छ होइन, उहाँलाई पनि भेट्ने कोसिस गऱ्यौँ होइन। खैर उहाँलाई भेट्न धेरै अलिक गाह्रो रहेछ। हामी जान्छौँ, हामी प्रधानमन्त्री कार्यालयमा चाहिँ गृहमन्त्री रवि लामिछानेलाई पनि भेट्ने कोसिस गर्छौँ। मलाई जसले आक्रमण गर्यो साङ्घातिक, त्यो माओवादीको मान्छे थियो क्या, उसले विद्यार्थीको केही थियो होला। हेर्नुहोस् सर, माओवादी कस्तो हुन्छ भने मैले भन्नु पर्दैन।
त्यो रविरत्न चुडाल पनि माओवादी हो। पहिले
एकछिन अब हेर्नुहोस् कस्तो छन्, अझ पनि उनीहरूको त प्रिभियस पहिले जुन आतङ्ककारी ब्याकग्राउन्डबाट आए आतङ्ककारीको ट्यागलाई अहिले पनि त्यो गइसकेको छैन क्या।
बलात्कार जसले गर्यो उसको पनि तपाईँले यहाँ नाम भनिसक्नु भएको छ र सम्बन्धित निकायमा पनि तपाईँ गइसक्नु भएको छ। अब अन्त्यमा तपाईँको माग के हो त्यो चाहिँ कुरा भन्नु।
मलाई नै बलात्कार गरेर तना दिएर मलाई नै घरमा चाहिँ कब्जा गरेर चेक चोरेर लिएर गएर मेरो घडेरी रोक्का गरेर रविरत्न चुडालले यो पनि चाहिन्छ भने म भरे भोलि तपाईँहरूलाई उपलब्ध गराइदिउँला। उच्च अदालतबाट फाइनल भएर आइसकेको छु, मैले जितेर आइसकेको छु। 76 सालदेखिको भाडा दिनुपर्ने भन्ने कुरा नि भएको छ, भाडा पनि दिएको छैन। मलाई दबाबमा दिएर मार्छु काट्छु, मैले केही कुरा गर्नु पाएको छैन। अरू लेनदेन बेग्लै छ, त्यो पार्ट बेग्लै भयो।
तपाईँ न्याय चाहनुहुन्छ राज्यसँग भन्नु नि,
तर अब मलाई बलात्कार गरेपछि मेरो उमेर बढी भयो भनेर के म चाहिँ नि म बेस्या भएर हिँड्नु पर्यो? अनिखेरि मलाई चाहिँ केस नलाग्नु पर्यो?
किन उमेर बढीलाई बलात्कार गर्नुपर्छ भन्ने छ र?
अनि हो, उमेर बढी भएकोलाई चाहिँ नि कम सजाय हुन्छ।
महिलाको बाँच्न अधिकार छैन कि एकल महिलालाई बलात्कार गर्नुपर्छ भन्ने छ? विधवालाई श्रीमान छैन हामी बलात्कार गरेर फाइदा लिउँ भन्ने पाइन्छ?
हो, यो कुरा पनि कोही कोहीबाट मैले यो पनि आवाज मलाई आइसक्यो होइन। अब चक्रपथबाट मलाई दबाब आएको आइछ, केस लि कि तँलाई जिन्दगीभर फसाउँछु तँलाई भनेर चक्रपथबाट।
केस फिर्ता ले भनिरहेछ,
हजुर, अब यसलाई तुरुन्तै पक्राउ गर्नु पर्यो, अनुसन्धान अगाडि बढाउनु पर्यो, थुनामै राखेर अनुसन्धान गर्नु पर्यो।
थुनामा राख्नु पर्यो, थुनामा राखेर अनुसन्धान गर्नु पर्यो।
र अब मैले शान्ति सुरक्षा कहाँबाट पाउने? अदालतको अपहेलना चाहिँ अब लागू भएन भन्ने अस्ति फाइनल भयो। ठिक छ, कर्मचारीले कर्मचारीलाई त्यो कहिले पनि गर्दैन, त्यो त मलाई पनि राम्रोसित थाहा छ।
अब यो केस जुन उहाँको चाहिँ जुन पीडित हुनुहुन्छ, उहाँ एउटा चाहिँ नि अब बलात्कारबाट चाहिँ पीडित हुनुहुन्छ, उहाँले जुन कुराहरू गरिहाल्नुभयो, यो केसलाई हजुरले कसरी सपोर्ट गर्नुहुन्छ अब?
घरमा कोही आउन दिँदैन मेरो घरमा।
हामीले त अब सम्बन्धित निकायहरूलाई किन नसमातेको भनेर कारण बुझ्ने हो होइन, अदालतको प्रमाण हामीले लिएर जाने हो। हामीले उहाँलाई कतिसम्म सहयोग गर्न सक्छौँ, हामीले त आवाज उठाइदिने। हेर्नुहोस्, हामीले हतकडी लाउन सक्दैनौँ।
आज हामीले जो बलात्कार पीडित हुनुहुन्थ्यो उहाँसँग कुराकानी गऱ्यौँ। आजको यो प्रस्तुति, आजको यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्यो? तपाईँको अमूल्य सुझाव हाम्रो लागि मार्गदर्शन हुने नै छ। यो हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला भन्दै म प्राविधिक मित्र हरि चौधरीको साथमा म गोविन्द विश्वकर्मा बिदा हुन्छु। नमस्कार।